नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू अहिले सरकार ढाल्ने प्रक्रियामा नरहेको बताउनु भएको छ। सुर्खेत विमानस्थलमा पत्रकारसँग कुरा गर्दै उहाँले सरकारमा जाने बारे आफ्नो पार्टीको कुनै रुचि नभएको दावी गर्नुभयो।
हाम्रो अहिले चाहिँ रुचि फेरि सरकारमा होइन। यो कुरा मैले अहिले मात्रै भनेको होइन, सुरुदेखि नै यो सरकार धेरै जानेवाला सरकार चाहिँ होइन, किनभने यो लोकतान्त्रिक मान्यता विपरीत पनि छ, संविधान विपरीत पनि छ र जनताको भावना विपरीत पनि छ। त्यसकारण यो जाँदैन भन्ने नीतिगत रूपमा मैले सुरुदेखि भनेको छु, अहिले पनि देखिराख्नु भएको छ तपाईँहरूले। सबै कुराले गर्दा हामीले सामान्यतः यो सरकार चलिरहेको त छैन, जबरजस्ती गरिएछ, तर हामी फेरि सरकार ढाल्नको लागि सक्रिय भूमिकामा अहिले छैनौँ। विपक्षी नै हाम्रो लागि अहिलेलाई ठिक छ।
नीतिगत रूपमा हेर्दा यो सरकारको आयु लामो नभए पनि आफूहरूले सरकार बदल्न खोजेको भन्ने बुझाइ चाहिँ सही नभएको उहाँको भनाइ छ। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले यो सरकारले भ्रष्टाचारीलाई बचाउने र बिचौलियालाई पोस्ने काम गरेको आरोप लगाउनुभयो। उहाँले सरकारले गलत तरिकाले अध्यादेश ल्याएर शासन गर्न खोजेको भन्दै विरोध समेत गर्नुभयो।
सरकारले अध्यादेशबाट शासन गर्ने जो जमर्को गरेको छ र अध्यादेश पनि बडो गलत तरिकाले संवैधानिक र लोकतान्त्रिक मान्यतालाई जबरजस्ती मिचेर संसदमा प्रवेश गरिसकेको विधेयक, समितिमा छलफल भइरहेको विधेयकलाई प्रक्रियागत ढंगले चाहिँ फिर्ता लिनुको सट्टा क्याबिनेटबाट जो मिल्दै नमिल्ने कुरा हो त्यो समेत गरेर शासन गर्ने जो दुस्साहस भएको छ, हामीले विपक्षीहरूको तर्फबाट एउटा संयुक्त वक्तव्य जारी गरेको तपाईँहरूले थाहा पाइसक्नु भएकै छ। किनभने सरकारले सदन चाहिँ आह्वान गर्नुभन्दा अध्यादेशमै बढी जोड गरेपछि हामीले विपक्षीहरूको तर्फबाट अविलम्ब चाहिँ सदन बोलाइएन भने हामी चाहिँ विशेष अधिवेशन माग गर्छौँ भनेर पनि त्यो वक्तव्यमा भनिएको थियो।
यसैबीच सुर्खेतको भेरीगंगाको छिन्चुमा पार्टी कार्यकर्तालाई उहाँले सम्बोधन गर्नुभएको छ।
राष्ट्रिय दलित आयोगले दलित समुदायको हक अधिकार संरक्षण गर्न सरकारसँग माग गरेको छ। आयोगले कर्णाली प्रदेश प्रमुख यज्ञराज जोशीलाई वार्षिक प्रतिवेदन बुझाउँदै राज्यका सबै अङ्गबाट बहिष्कृत दलित समुदायको हक अधिकार संरक्षण गर्न माग गरेको हो। आयोगका केन्द्रीय सदस्य मेहल पार्कीले यसअघि बुझाइएका तीनवटा प्रतिवेदनमाथि समेत छलफल गरी प्रदेशसभा एउटा निष्कर्ष र निर्णयमा पुगी त्यसको कार्यान्वयन तहमा जान कार्यक्रम र बजेट तर्जुमा गर्न समेत माग गरिएको बताउनुभयो। प्रदेशसभामा दलितका हक अधिकारका विषयमा छलफल नहुँदा आयोगका सिफारिस अलपत्र परेको उहाँको गुनासो छ। प्रतिवेदनमा देशको गरिबी 20% रहँदा दलित समुदायको गरिबी 43% रहेको उल्लेख गरिएको छ। प्रत्येक 5 मिनेटमा 3 जना दलितमाथि अमानवीय व्यवहार भएको दलित आयोगको प्रतिवेदनमा जनाइएको छ। दलितको हक हित र अधिकार सम्बन्धी व्यवस्था, दलितको अवस्था, राज्यका निकायमा प्रतिनिधित्व, आयोगबाट सम्पन्न कार्य, आर्थिक तथा भौतिक स्रोत साधनको अवस्थाबारे प्रतिवेदनमा उल्लेख गरिएको छ।
सुर्खेतको वीरेन्द्रनगरलाई समावेशी सहर बनाउने पहल भइरहेको वीरेन्द्रनगर नगरपालिकाका मेयर मोहनमाया ढकालले बताउनु भएको छ। वीरेन्द्रनगरमा आयोजित एक कार्यक्रममा मेयर ढकालले अब बन्ने प्रत्येक भौतिक संरचनालाई सबैको पहुँचयुक्त बनाउने दावी गर्नुभयो। सहरहरू सबैका लागि अवरोधमुक्त, अवसरयुक्त, हरित र विभेद रहित हुनुपर्ने भन्दै उहाँले यसका लागि वीरेन्द्रनगरले सुधारका प्रयास थालेको बताउनुभयो। मेयर ढकालले खुला र सार्वजनिक क्षेत्रहरूलाई महिला मैत्री बनाइरहेको भन्दै उमेर, जात, वर्ण, लिङ्ग र शारीरिक अवस्थाको विविधता आत्मसात गर्दै सबै अटाउने समावेशी बन्न उल्लेख समेत गर्नुभएको छ। वीरेन्द्रनगरले भौतिक पूर्वाधार विकासका साथै मानव विकासलाई पनि उत्तिकै प्राथमिकता दिएको उहाँको भनाइ छ।
कर्णाली प्रदेश सभा अन्तर्गतका तीनवटा संसदीय समितिहरूको नेतृत्व चयन भएको छ। प्रदेशसभा सचिवालयले तीनवटा समितिको नेतृत्व सर्वसम्मत रूपमा चयन गरेको जनाएको छ। सार्वजनिक लेखा समितिको सभापतिमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद बिन्दमान विष्ट, सामाजिक विकास समितिको सभापतिमा सत्तारूढ दल नेपाली काङ्ग्रेसका पूर्णबहादुर खत्री र अर्थ तथा प्राकृतिक स्रोत समितिको सभापतिमा नेकपा एमालेका सांसद दक्षिणा कुमारी शाही चयन हुनुभएको छ। तीनवटै समितिमा एक एकजनाको मात्रै उम्मेदवारी परेको प्रदेशसभा सचिवालयका सूचना अधिकारी राजेन्द्र पौडेलले बताउनुभयो। सदन नचलेका बेला सरकारलाई निर्देशन दिने, सरकारले गर्ने काम कारबाहीमाथि निगरानी गर्ने, आवश्यक परे कारबाहीका लागि सिफारिस गर्ने लगायतका जिम्मेवारी रहेका समितिहरू नेतृत्वविहीन हुँदा कतिपय विधेयकहरू 2 वर्षदेखि समितिमा अड्किएका छन्। 4 मध्ये प्रदेश मामिला समितिको सभापतिमा एकीकृत समाजवादीका सांसद कल्याणी खड्का रहनु भएको छ।
कालीकोटको खाडाचक्र नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नहुँदा शिक्षकको तलब भत्ता, सामाजिक सुरक्षा भत्ता र विकास निर्माणको कामकाजको भुक्तानी रोकिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गत मङ्सिर 20 गते सबै पालिकालाई शिक्षकको तलब भत्ता मासिक रूपमा भुक्तानी गर्न परिपत्र गरेको थियो। तर खाडाचक्र नगरपालिकाले भने गएको कार्तिक महिनादेखि शिक्षकको तलब भत्ता भुक्तानी दिन सकेको छैन। प्रमुख प्रशासकीय अधिकृतको विषयले खाडाचक्र नगरपालिकामा विवाद भएको छ।
बाँकेमा भएको जलचर चराको गणना तथा सर्वेक्षणबाट 20 प्रजातिका चरा भेटिएका छन्। राप्ती नदीको कुसुमदेखि सिक्टा क्षेत्र र विभिन्न ताल एवं नदीमा ती प्रजातिका चरा भेटिएका हुन्। भेटिएका चराका प्रजातिमा चखेवा लगायत साइबेरियन र रसियनबाट नेपाल फर्किएका चरा भएको चरा विज्ञ राम शाहीले बताउनु भएको छ। उहाँले ताल तलैयामा भएको फोहोरले चराको वासस्थानलाई साँघुरो बनाएको बताउनुभयो। ताल तलैयाका क्षेत्रमा वनभोज स्थल हुँदा ध्वनि प्रदूषणले पनि चराको वासस्थान सङ्कटमा परेको उहाँको भनाइरहेको छ। सर्वेक्षणका क्रममा खडे सिले, हाँस लगायत जलचर तथा अन्य चराहरू भेटिएका छन्। बाँके राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्रका समुदायले गरेको चरा सर्वेक्षण तथा गणनाबाट बाँकेमा 276 चरा भेटिएका हुन्। बाँके राष्ट्रिय निकुञ्जका सूचना अधिकारी मन्दीप पङ्गेनीले वर्षेनी हुने चराले सर्वेक्षण तथा गणनाबाट चराको वासस्थानमा व्यवस्थापनका लागि सहयोग पुग्ने दावी गर्नुभएको छ।
अब बाँकी खबर। मानव बेचबिखन तथा ओसार पसार मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भएका फरार प्रतिवादी पक्राउ परेका छन्। पक्राउ पर्नेमा बर्दियाको बडियाताल गाउँपालिका 2 घर भई काठमाडौँको टोखा नगरपालिका 3 बस्ने विनोद पौडेल पक्राउ परेका नेपाल प्रहरीले जनाएको छ। एनसीबी अबु मस्कट ओमानको समन्वयमा ओमानमा पक्राउ परेका पौडेललाई सम्बन्धित मुद्दामा कारवाही गर्ने गराउने प्रयोजनका लागि नेपाल फिर्ता ल्याइएको प्रहरीले जनाएको छ। उहाँलाई अन्तर्राष्ट्रिय स्तरमा खोज तलास एवं पक्राउ गर्नका लागि नेसनल सेन्ट्रल ब्युरो एनसीबी काठमाडौँको अनुरोधमा इन्टरपोल र महासचिवालयबाट गत पुस 12 गते रेड नोटिस जारी भएको थियो। कसुर बमोजिम कानून कारवाहीका लागि मानव बेचबिखन अनुसन्धान ब्युरोबाट खटेका प्रहरीलाई बुझाएको नेपाल प्रहरी प्रधान कार्यालय इन्टरपोल शाखाले जनाएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हिमियोफिलियाका बिरामीलाई निशुल्क औषधि उपलब्ध गराउने निर्णय गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले रगत बग्न नरोकिने वंशाणुगत समस्या हिमोफिलिया रोगका बिरामीलाई निशुल्क औषधि दिने निर्णय गर्नु भएको हो। यो रोगको औषधि र उपचार महँगो भएकाले निशुल्क गराउन धेरै बिरामी तथा सरोकारवालाहरूले सरकारलाई आग्रह गर्दै आएका थिए। जटिल किसिमको वंशाणुगत यो रोगको उपचारका लागि आवश्यक औषधि अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मातहतका सङ्घीय अस्पताल तथा प्रादेशिक अस्पतालहरूका साथै अन्य सरकारी अस्पतालहरूबाट समेत उपलब्ध गराउनेछ। विश्व हेमोफिलिया महासङ्घबाट अनुदान प्राप्त गरी सरकारी अस्पतालबाट बिरामीलाई उपलब्ध गराउने निर्णय गरेको मन्त्री पौडेलले बताउनुभयो। धेरै पीडित तथा सरोकारवालाहरूले महँगो उपचार सरकार मार्फत होस् भन्दै गरेको अनुरोध आफूले स्वीकार गरेको उहाँको भनाइ छ। स्वास्थ्य मन्त्रालयले हेमोफिलियाको औषधिलाई राज्य कोषमा भार नपर्ने गरी विश्व हिमोफिलिया महासङ्घ मार्फत प्राप्त गर्ने मन्त्रालय अन्तर्गतको नीति योजना तथा अनुगमन महाशाखा प्रमुख डाक्टर कृष्ण पौडेलले बताउनु भएको छ। नेपालमा झन्डै 900 जना हेमोफिलियाका रोगका बिरामी पहिचान भएका छन्। विश्व स्वास्थ्य सङ्गठनले नेपालमा पहिचान हुन नसकेका बिरामी झन्डै 5000 जना रहेको अनुमान गरेको छ। मन्त्रालयले सङ्घीय सरकारी तथा प्रादेशिक तहमा मागका आधारमा औषधि उपलब्ध गराउने तयारी गरेको मन्त्री पौडेलको सचिवालयले जनाएको छ।
चालु आर्थिक वर्षको 6 महिनामा बाँके जिल्लामा लुम्बिनी प्रदेश सरकारका कार्यालयको विकास खर्च निकै न्यून 9% मात्रै भएको पाइएको छ। कोष तथा लेखा नियन्त्रक कार्यालयका बाँकेका प्रमुख कोष नियन्त्रक मोहन शरण भण्डारीले चालु आर्थिक वर्षको 6 महिनामा प्रदेश सरकारतर्फको पुँजीगत खर्च 9% मात्रै भएको बताउनुभयो। उहाँले संघीय सरकारका कार्यालयको विकास खर्च भने 37% भएको बताउनु भएको छ। बाँकेका प्रमुख कोष नियन्त्रक भण्डारीका अनुसार प्रदेश कार्यालयका लागि आर्थिक वर्षको 81-82 मा लुम्बिनी प्रदेश सरकारबाट पुँजीगततर्फ 2 अर्ब 26 करोड 65 लाख 92 हजार रुपियाँ विनियोजन भएकोमा गएको 6 महिनामा 21 करोड 8 लाख 63 हजार 769 रुपियाँ मात्रै निकासा भएको छ। जिल्लाका रहेका प्रदेश कार्यालयका लागि चालु बजेटतर्फ 1 अर्ब 28 करोड 25 लाख 53 हजार 900 रुपियाँ विनियोजन भएकोमा पुस मसान्तसम्म 28 करोड 91 लाख 15 हजार 950 अर्थात् 23% निकासा भएको पाइएको कोष नियन्त्रक भण्डारीको भनाइ छ। 6 महिनामा 9% मात्र पुँजीगत बजेट किन निकासा भयो भन्दै गरिएको जिज्ञासामा बाँकेका प्रमुख कोष नियन्त्रक भण्डारीले अघिल्लो आर्थिक वर्षको प्रमाणीकरण दायित्व भुक्तानीका लागि मन्त्री परिषदबाट निर्णय नभएको, चालु योजनाको भुक्तानी समयमै नभएको लगायतका विभिन्न कारणले न्यून खर्च भएको बताउनुभयो। योजना कार्यान्वयन गर्ने समय रहेकाले अन्तिमसम्म सन्तोषजनक पुँजीगत खर्च हुने अपेक्षा गरिएको कोष तथा लेखा नियन्त्रक कार्यालय बाँकेले जनाएको छ।
देशमा प्रजातन्त्र स्थापनाका लागि आफ्नो जीवन उत्सर्ग गरेका शहीदहरूको सम्झनामा आजदेखि शहीद सप्ताह सुरु भएको छ। काठमाडौँ महानगरपालिकाको समन्वयमा प्रत्येक वर्ष माघ 10 देखि 16 गतेसम्म शहीद सप्ताह मनाउने गरिन्छ। विक्रम सम्वत 1950मा बनारसमा जन्मिनुभएका शुक्रराज शास्त्री धार्मिक गतिविधि मार्फत जहानीय शासन विरुद्ध जागरण अभियानमा सक्रिय हुनुहुन्थ्यो। उहाँलाई काठमाडौँको इन्द्रचोकबाट पक्राउ गरी जेलमा राखिएको थियो। राणा सरकारले उहाँलाई विक्रम सम्वत 1997 माघ 10 गते टेकु पछलीमा रहेको खरीबोटमा झुन्ड्याएर मृत्युदण्ड दिएको थियो। शास्त्रीको श्रद्धाञ्जली सभा भएको ठाउँलाई विक्रम सम्वत 2035मा तत्कालीन काठमाडौँ नगर पञ्चायतले शिलालेख राखी संरक्षण गरेको छ।
कञ्चनपुरको भीमदत्त नगरपालिका 6 ऐठपुरबाट अवैध हतियारसहित 4 जना भारतीय नागरिक पक्राउ परेका छन्। महेन्द्र नगर बजार नजिकै राति भारतीय नम्बरको UK 06 AR 0846 गाडीका पिस्तोल बोकेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ परेमा भारतको उत्तराखण्डको उधम सिंह नगर खटिमाका उधम सिंह नगर त्यस खटिमाका 34 वर्षीय जीवन सिंह जिम्मेवाल, 31 वर्षीय कोमल विष्ट, 34 वर्षीय उमेद सिंह अधिकारी र 28 वर्षीय सञ्जय जेठी रहेका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका एसपी चक्रराज जोशीका अनुसार महेन्द्रनगर आएका उनीहरूलाई एउटा गाडीमा फर्किँदाखेरि पक्राउ गरिएको हो।
स्याउ बगैँचा व्यवस्थापनको तालिम लिन 9 जिल्लाका कृषि प्राविधिकहरू जुम्ला पुगेका छन्। उनीहरूले उच्च घनत्वको स्याउ बगैँचा व्यवस्थापन र गुणस्तरका बारेमा जुम्लामै पुगेर प्रशिक्षण लिएका हुन्। उच्च घनत्वको स्याउ रोपिएका गुठीचौरका 4, तातोपानीका 1 र बागवानी अनुसन्धान केन्द्र राजीकोटको बगैँचामै पुगेर व्यवहारिक अभ्यास समेत गरेका छन्। स्याउ सुपर जोनका कार्यालय प्रमुख खेमराज शाहीले पहिलो पटक यति धेरै जिल्लाका कृषि प्राविधिकहरू जुम्लामा पुगेर स्याउको बारेमा मन्थन गरेको प्रतिक्रिया दिनुभयो। उहाँले कालीकोट, डोल्पा, मुगु, दार्चुला, बाजुरा, अछाम, हुम्ला, सुर्खेत र जुम्लाका गरी 35 कृषि प्राविधिकले तालिम लिएको बताउनुभयो। तालिममा कृषि अधिकृत सहायक र स्थानीय तहका कृषि अधिकृतहरू सहभागी रहेका छन्। अब लागौँ बाँकी खबरतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको थुन्चेक बहस हेर्दा हेर्दैमा राखिएको छ। जिल्ला अदालत रूपन्देहीमा जारी बहस नसकिएपछि भोलि पुनः हुने गरी आज हेर्दा हेर्दैमा राखिएको जनाइएको छ। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा प्रतिवादी लामिछाने हिजो अदालत उपस्थित हुनुभएको थियो। हिजो उहाँको बयान भएको थियो भने आजबाट थुन्चेक बहस सुरु गरिएको हो। जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा रहेको उहाँको बहस भइरहेको छ। आज पनि उहाँलाई परिवारको जिम्मा लगाउने आदेश भएको अदालतले जनाएको छ। हिजो सरकारी वकिलहरूले थुन्चेक बहस गरेका थिए। सरकारी वकिलहरूको बहस सकिएपछि पीडितका तर्फबाट वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले बहस गर्नुभएको थियो। पीडितका तर्फबाट बहस गर्न रूपन्देही पुगेका अर्का वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले भने भोलि मात्रै बहस गर्नुहुनेछ।
राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नेपालका लागि जापान, तुर्कमेनिस्तानका जनवादी लोकतान्त्रिक गणतन्त्र लाओस र इस्लामिक गणतन्त्र इरानका नवनियुक्त राजदूतहरूले ओहदाको प्रमाणपत्र पेश गरेका छन्। आज राष्ट्रपति भवनमा आयोजित छुट्टा छुट्टै विशेष समारोहमा नवनियुक्त राजदूतहरू जापानका मेडा तोरु, तुर्कमेनिस्तानका सालारा गेल्डिनाजा रोप, लाओसका बाउनमी भ्यानमानी र इरानका डाक्टर इराज इलाहीले राष्ट्रपति पौडेल समक्ष ओहदाको प्रमाणपत्र पेश गरेका हुन्। नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरू समेतको उपस्थिति रहेको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले बताउनु भएको छ।
लगातार 4 दिन बढेको सेयर बजार आज घटेको छ। सेयर बजार परिसूचक नेप्से आज 11.10 अङ्कले घटेर 2654.35 बिन्दुमा झरेको हो। आज विकास बैङ्क र उत्पादन बाहेक सबै समूहको सेयर घटेको छ भने फाइनेन्स समूहको सेयर सबैभन्दा धेरै झन्डै 2.5%ले ओह्रालो लागेको छ। आज सुपरमादी हाइड्रोपावर र मन्दाकिनी हाइड्रोपावर कम्पनीको सेयर 10%ले घटेको छ। समग्रमा बजार घटेको दिन सामुदायिक लघुवित्त, कर्पोरेट विकास बैङ्क र सिक्लेस हाइड्रोपावर कम्पनीको सेयर भने 10%ले बढेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ।
भारतको महाराष्ट्रमा हिजो भएको रेल दुर्घटनामा मृत्यु भएका 13 मध्ये 4 जना नेपाली रहेको पुष्टि भएको छ। जिल्ला अधिकारीका कार्यालय जलगाउँका अनुसार रेल दुर्घटनामा 13 जनाको मृत्यु भएको छ। महाराष्ट्रको जलगाउँ जिल्लाको पाचोरा येथे पारधाडे रेलवे स्थान नजिकै भएको दुर्घटनामा मृत्यु भएका 13 जना मध्ये 4 जना नेपाली भएको भारतीय सरकारले पुष्टि गरेको छ। अछामका मात्रै 4 जनाको मृत्यु भएको छ। भारत सरकारले औपचारिक जानकारी नदिएको भए तापनि आफू घटनास्थलमै रहेको र 7 जना नेपालीको मृत्यु भएको उहाँको भनाइ छ। अछामको पञ्चदिवल विनायक नगरपालिका 4 का नन्दाराम विक, उहाँका श्रीमती मैसरा विक, उहाँका छोरा हिमु विक, कमल बजार नगरपालिका 4 चालसाकी 60 वर्षीय जयकला विक रहेका छन्।
अब खेल खबर। विभागीय टोली एपीएफले प्रधानमन्त्री कप टी20 क्रिकेटको सुपर फोरको पहिलो खेलमा बागमती प्रदेशलाई 10 विकेटले फराकिलो अन्तरले हराएको छ। प्रतियोगितामा अपराजित रहेको एपीएफ यो जितपछि फाइनल नजिक पुगेको हो। अब एपीएफले सुपर फोरको आफ्नो अन्तिम खेलमा अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबसँग खेल्नेछ। बागमतीले दिएको 43 रनको लक्ष्य एपीएफले 6.5 ओभरमा कुनै विकेट नगुमाई पूरा गर्यो। एपीएफका ममता चौधरीले 23 र राजमती ऐरीले 14 रन बनाउनुभयो। धनगढीको कैलाली स्थित फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ थालेको बागमतीले निर्धारित 18 ओभरमा 8 विकेट गुमाउँदै 42 रन बनाएको थियो। खराब मौसमका कारण खेलको 2 ओभर घटाइएको थियो। बागमतीका कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन बटुल्न सकेनन्। एपीएफका सुमन विष्टले सर्वाधिक 3 तथा रेखा रावल, कविता जैसीले र बिनु बुढाले 1-1 विकेट लिनुभयो।
नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले घरेलु मैदानमा खेल्ने त्रिदेशीय टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको खेल तालिका परिवर्तन भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज विज्ञप्ति निकालेर खेल तालिका परिवर्तन भएको जनाएको हो। नेपाल, नेदरल्यान्ड्स र थाइल्याण्ड सम्मिलित त्रिदेशीय टी20 श्रृङ्खला माघ 17 देखि 25 गतेसम्म नै हुनेछ। उद्घाटन खेलमा नेपालले नेदरल्यान्डसँग खेल्नेछ। यस्तै माघ 18 गते नेदरल्यान्ड्स र थाइल्याण्ड, माघ 19 गते नेपाल र थाइल्याण्ड, माघ 20 गते नेपाल नेदरल्यान्ड्स र नेपाल, माघ 21 गते थाइल्याण्ड र नेदरल्यान्ड्स, माघ 22 गते थाइल्याण्ड र नेपाल बीच खेल हुनेछ। यस्तै माघ 23 गते नेपाल र नेदरल्यान्ड्स, माघ 24 गते नेदरल्यान्ड्स र थाइल्याण्ड तथा माघ 25 गते नेपाल र थाइल्याण्ड बीच खेल हुनेछ। लिग चरणको अङ्क तालिकामा शीर्ष स्थानमा रहने टोली विजेता बन्नेछ। प्रतियोगिताका सबै खेल किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा हुनेछ।